ल लाग्यौँ साथीहरू, हामी चाहिँ अब घरतर्फ। लगातार पर्सा नहेर्दा छेउै छेउ लागिरहेको छ। साथीहरू, यस्तो बुट्टा राखेर चाहिँ घर नबना। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईँको रिता पुलामी। आज पनि आइसकेको छु मेरो डेली भ्लग लिएर साथीहरू। आज भने म घर जाँदैछु साथीहरू। के गर्ने, घर जानै पर्यो होइन। म चाहिँ घर जाँदैछु। कति यहाँ आएपछि घमाउरो यति चिप्टिराख नि, घमाउरो यति निस्किया नि। उहाँ पानी परेर हाम्रो उता चाहिँ अलिक शीतल भएको थियो, घमाउरो हटेको थियो। यहाँ आएर झन् घाम लागेर यो चाहिँ यस्तो खेलिरहेको।
झोलै च्यातियो त चप्पल हाल्ने होला। झोला यस्तो छ, चप्पल हाल्यो त्यो च्यातिने।
ढोकाको चेपमा हेर। हामी चाहिँ घर जानलाई रेडी भइसकेका छौँ साथीहरू। ल लाग्यौँ साथीहरू, हामी चाहिँ अब घरतर्फ। मेरो गाडी रेडी छ त्यहाँ। हामी चाहिँ लाग्यौँ है अब यो घरतर्फ। यहाँ चाहिँ पानी नै पानी छ, देख्न सक्नुहुन्छ अगाडि। पर्सा राष्ट्रिय चौक लगातार पर्सा नहेर्दा छेउै छेउ लागिरहेको छ। हामी पछाडि एउटा अटो आइरहेको छ।
साथीहरू, फाइनली म चाहिँ घर आइसकेको छु होइन। घर आएर ड्रेस चेन्ज गरेर पानी भर्खरै खाएको थिएँ, ड्रेस चेन्ज गरेर अब एकछिन यस्तो गर्मी छ यता पनि होइन, एकछिन सुस्ताउँछु, एकछिन रेस्ट गर्छु। अनि त्यसपछि अनि घरको काम त्यही त हो नि। अब घर आएपछि यतिका दिनपछि घर आइएको छ, 3-4 दिनपछि फेरि अब घरहरू त्यस्तै फोहोर हुन्छ होइन, घरहरू सफा गर्नै पर्छ साथीहरू। सबभन्दा अगाडि त त्यहाँ कुखुरा बाख्राको खोर ध्वस्तै फोहोर भएको छ, अब त्यता सफा गर्नु पर्यो। अनि बाख्रा चाहिँ आज दिदीले लानु भएको रहेछ चराउनलाई। अनि म चाहिँ आज घर आइपुगेँ साथीहरू। अब घरको तानतार मुन्तर काम फेरि सुरु भइहाल्छ साथीहरू मेरो चाहिँ। अब कामतिर पनि लाग्नुपर्ने हुन्छ। साथीहरू, यस्तो बुट्टा राखेर चाहिँ घर नबनाए हुने रहेछ, सर्प पनि चढ्छ होला क्या। हेर्नु न, यस्तो अरमुठे त चढेछ, हेर्नु न, यस्तो अरमुठे त चढेछ, उहाँदेखि यति अग्लो ठाउँमा आइसकेछ। हेर्नु न, यहाँ कहाँदेखि हो त, उहाँ मुनिदेखि यति माथिसम्म आइसकेछ। भनेपछि यस्तरी अरमुठे त चढ्न सक्ने घरमा सर्प पनि चढ्ला हो। आमै, यस्तो डिजाइनको बुट्टा त नकाटे पनि हुने रहेछ, सजिलो पो हुने रहेछ।